मुख स्वास्थ्य के हो भन्ने विषयमा मैले थोरै जानकारी गराउँछु। मुख स्वास्थ्य हाम्रो शरीर, हाम्रो मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, मुख हो। र मुख चाहिँ हामीले बिहान उठेदेखि भनौँ अब एउटा 24 घन्टामा सबैभन्दा बढी प्रयोग हुने अङ्ग चाहिँ हाम्रो मुख हो। हामी खाना, बोल्न, हाँस्न, अनेकौँ कुराहरू हामी श्वास प्रश्वास लिनदेखि सबै कुराहरू हामी मुखबाट हामी सुरुवात हुन्छ भने यसलाई हामीले फोहोर राख्यौँ भने हाम्रो स्वास्थ्य नै फोहोर हुन्छ। हामी सबैलाई जानकारी भएकै कुरा हो। त्यसैले हामीले मुख स्वास्थ्य स्वस्थ राख्नु एकदमै जरुरी छ भन्दै मुख स्वास्थ्य कसरी गर्ने भन्ने विषयमा जाँदाखेरि हामीले चाहिँ ब्रसलाई चाहिँ कुन खालको ब्रस गर्ने, ब्रस कतिपटक गर्ने भन्ने कुरामा धेरैको जिज्ञासा होला। हामीले ब्रस गर्दाखेरि नरम ब्रस चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र ब्रस चाहिँ हामीले बिहान बेलुका खाना खाइसकेपछि दुईपटक ब्रस गर्ने बानी बसाल्नुपर्छ। हाम्रो बाबु नानीहरूलाई नै खाना खाएपछि मात्र ब्रस गर्ने बानी बसाल्यो भने उनीहरूको मुख स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। र हामीले दाँत ब्रस गर्न त गर्छौँ, तर कति टाइम ब्रस गर्छौँ भन्ने कुरा अब हामी धेरैलाई थाहा नै छैन। हामी त एकैचोटि के हुन्छ भने दाँत किरा लाग्छ, दाँत दुख्छ अनि बल्ल हस्पिटल चेकअप गराउन जान्छौँ। यो प्रक्रियालाई हामीले रोक्नुपर्छ। हामीले हरेक वर्षमा दुईपटक अथवा 6-6 महिनामा नजिकको डेन्टल क्लिनिक अथवा दन्त हस्पिटलमा गएर आफ्नो मुख चेक जाँच गर्नु एकदमै आवश्यक हुन्छ। यसरी दाँत मुख चेक गर्दाखेरि हामीले हाम्रो मुखमा लागेका साना सामान्य रोगहरूलाई चाहिँ हामीले निर्मूल गर्न सजिलो हुन्छ र खर्च कम हुन्छ भन्न चाहन्छु। र यसै गरी दाँत मुख हामीले गर्ने दाँत मुख जुन गिजालाई स्वस्थ राख्नलाई जुन ब्रस पेस्ट प्रयोग गर्छौँ, ती पेस्टहरू चाहिँ हामीलाई फाइदाजनक पेस्ट हो कि होइन भनेर चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। बजारमा आएका धेरै कम्पनीहरूका पेस्टहरू छन्। यी पेस्टहरू सबै हाम्रो लागि स्वास्थ्यवर्धक छैनन्, धेरै हानिकारक पनि छन्। त्यस कारणले गर्दा हामीले ब्रस पेस्ट चुज गर्दाखेरि ब्रस चाहिँ नरम खालको ब्रस चुज गर्न सबैलाई थाहा छ, नरम गर्नुहोला। र पेस्ट चुज गर्दाखेरि हामीलाई त्यसमा भएको एउटा पोटासियम नाइट्राइट, अब फ्लोराइड छ कि छैन, यी कुराहरू एकदमै जरुरी हुन्छ। यसलाई अलिकति ब्रस टेक्निकहरू अब यसलाई फलो गरेर ब्रस गर्दा राम्रो हुन्छ। अब यसलाई हामीलाई सबभन्दा राम्रो डेन्टिस्ट्रीमा सबभन्दा राम्रो भनेको 45 डिग्री एङ्गल टेक्निक भन्छ। यो चाहिँ 45 डिग्री एङ्गलमा ब्रस राखेर हामीले ब्रस गर्दा एकदमै बेस्ट हुन्छ। यो चाहिँ ब्रस गर्ने टेक्निक भनेको तपाईँको जुनसुकै पार्टबाट सुरु गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ गर्दाखेरि तपाईँको दाँतको टोक्ने भागतिर चाहिँ हामीले फोहोरलाई चाहिँ लास्टमा चाहिँ तल सारिन्छ। जस्तो तल माथिको यहाँबाट ब्रस गर्नुहुन्छ भने तपाईँले यसलाई रोटेट गरेर यो ठाउँलाई रोटेट गरेर तल झार्नुभयो भने यहाँको फोहोरहरू तल निस्किन्छ, सजिलैसँग तल आउँछ। यो एउटा टेक्निक। र यसरी भित्र गर्दा यहाँ मात्रै गऱ्यो भने यसो साइडमा भित्र पनि जानु पऱ्यो होइन। त्यसै गरी तपाईँको यता अगाडि पनि मान्छेले यसरी घोट्ने, सिधा घोट्ने चलन छ, यसलाई चाहिँ रोक्नुपर्छ र यसलाई रोटेट गर्नु पऱ्यो। रोटेट गरेर तपाईँको दाँत टोक्ने भागतिर यसरी तल झारिदिनु भयो भने यो दाँतमा अड्केको फोहोरहरू निस्किने र यसलाई फोहोरबाट पनि बचाउन सकिन्छ। र यता पनि त्यसरी नै रोटेट गर्ने, त्यसपछि तल झारिदिने। यति गर्नुभयो भने तपाईँले कमसेकम आफ्नो दाँतमा खानेकुरा अड्किन पाउँदैन र दाँत पनि यो खिन पनि पाउँदैन। हामीले सफा गर्न त मजाले दाँतलाई यिनीहरू लसुनहरू घोटिदिनु नि त भएन नि त। यो हिसाबले अनि कति मान्छेहरूले चाहिँ मैले मुख हेरेको अब भनौँ मैले लगभग 19 वर्ष मैले मुख हेर्न थालेको समय भयो। त्यो बेलासम्म मेरो अध्ययनले के देखाउँछ भने तपाईँको ब्रस त सबैले राम्रो, यहाँ अगाडि हेर्दा सबैको राम्रो छ, तर यहाँभित्र हेऱ्यो भने सबैको फोहोर छ कि यहाँभित्र र यहाँभित्र हेर्दा, यहाँ बाहिर हेर्दा सबैको राम्रो छ दाँत, ट्याक्क देखिन्छ, भित्र आँ गरेर हेर्न खोज्यो यहाँ सबै फोहोरले टार्लिएको हुन्छ। यो भनेको हाम्रो ब्रस टेक्निक नमिलेर हो, अरू केही होइन। यहाँ ठुलो उपचार गर्दैमा ठुलो हुनु, ए यहाँ चाहिँ पुरै दाँत भक्ला भुक्ली निकाल्दैमा क्याम हुनु होइन। हामीले सबभन्दा सानो कुरा यही हो कि हामीले गर्ने टेक्निक चाहिँ राम्रो हुनु पऱ्यो। दाँत ब्रस गर्दाखेरि हामीले गर्ने टेक्निक चाहिँ सही हुनु पऱ्यो। त्यतिले तपाईँको जीवनलाई, मुख स्वास्थ्यलाई बदल्छ। तपाईँले एकजनाले जान्नुभयो भने तपाईँ घरमा परिवारमा पाँचजना हुन्छ, पाँचजनालाई तपाईँले सिकाइदिनु भने त्योभन्दा राम्रो स्वास्थ्य परामर्श त्योभन्दा अर्को कुनै पनि हुँदैन। त्यही भएर हजुरले आज एउटा मात्रै चिज सिकेर जानुभयो भने तपाईँको परिवारमा दाँत मुख समस्याबाट आउने समस्याहरू 50% रोकिनेछन्। तपाईँको लाइफमा एकदमै खर्चिलो उपचार मुख स्वास्थ्य उपचार हो। यो सबैले जान्नुपर्ने हुन्छ। यो एकदमै खर्चिलो छ। तपाईँले पाँचजना परिवारको उपचार गर्नलाई 5 लाख खर्च हुन्छ यो त्यो उपचारको क्रममा। त्यो भएर त्यो पनि बचत हुन्छ। हरेक कुरा हेर्दाखेरि तपाईँले एउटा ब्रस टेक्निकलाई मात्रै फलो गरिदिनु भने सबैलाई फाइदा हुन्छ भन्ने मैले जानकारी दिन चाहन्छु।
गराउन चाहन्छु। र हामीले चाहिँ ब्रस गर्दा यो मैले जसरी अघि माथि भनेको थिएँ, रोटेट गरेर माथि तान्ने, हामीले यहाँबाट गर्दाखेरि तपाईँको तल तानेको थियो भने तलबाट गर्दाखेरि माथि लाउनु पऱ्यो, टोक्ने भागतिर लानु पऱ्यो है, फोहोरहरू बाहिर आउँछ। र हामीले अगाडि पनि तपाईँको यसरी नै रोटेट गर्नु पऱ्यो र माथि तान्नु पऱ्यो। यो चाहिँ सबैलाई थाहा हुनु पऱ्यो। र भित्र सबैको फोहोर भनेको यहाँ देखिन्छ कि यो भागमा जिब्रोको अगाडि यो भागमा सबैको फोहोर नै एकदम सम्म भएको हुन्छ। त्यो कहिल्यै पनि। अनि धेरै मान्छेहरू बिरामीहरू कसरी आउनुहुन्छ क्लाइन्ट्स भने हजुरको चाहिँ यो मेरो त्यो ननिकालिदिनुहोस् भन्नुहुन्छ क्या, यो निकाल्दैन मेरो दाँतै हल्लिन्छ भने। योभन्दा हामीले यो निकालेन भने दाँत छिटो जान्छ भने सबैले थाहा हुनु पऱ्यो। यो फोहोर यहाँ राख्यो भने यसले चाहिँ गिजालाई असर गर्छ। गिजालाई असर गर्नु भनेको दाँतको हड्डीलाई असर गर्नु हो, हड्डीलाई असर गर्नु भनेको दाँतको जरालाई असर गर्नु हो र दाँत चाहिँ हल्लिन सुरु गर्ने बेला आउँछ। त्यही भएर अब हामीले चाहिँ यो गिजालाई चाहिँ एकदम स्वस्थ राख्नलाई, यो भित्रको दाँत र गिजाको बिचलाई सफा राख्नलाई एकदम जरुरी छ। त्यसको कारणले यो भित्रको फोहोरहरू पनि त्यसरी नै जसरी माथि गर्नुहुन्थ्यो त्यसरी नै गर्ने। यसमा अलिकति हामीले सिधै गर्दा तपाईँको 90 डिग्रीमा नमिल्ने भएर तपाईँ यसरी सिधा गर्दा तपाईँको ब्रसले यसलाई भेट्दैन, त्यही भएर यसलाई 45 एङ्गल भन्छ। यसरी अलिकति ब्रस कोल्टाइदिनु भने यो मजाले ब्रस सफा गर्न सकिन्छ। र यो अगाडि कसरी गर्ने, सबै मान्छेले हामीले हाम्रो लगभग नेपालमा तपाईँको 20% मान्छेले पनि ब्रस गर्ने टेक्निक राम्रोसँग फलो गर्दैन र अगाडि दाँत सबैको फोहोर हुन्छ प्रायः। यो अगाडि कसैको ब्रसले पुग्दै पुग्दैन, मैले यताबाट गरेँ भने यता छोकिन्छ, यताबाट गरेँ भने यता छोकिन्छ, कसै गरे नि हुँदैन, यहाँ सफा गर्नु पऱ्यो नि त। त्यही भएर यो टेक्निक चाहिँ सबैले फलो गर्नु होला। तपाईँले ब्रस गर्दाखेरि यसमा सिधो राख्नुहोस्, सिधा। त्यसपछि यो ब्रिस्टल भन्छ, यो ब्रसको फेदलाई, यो फेदलाई मात्रै तपाईँले यहाँ टेकाइदिनु भयो भने यो दाँतको भित्रबाट टेकाइदिनु, यसलाई घर्षण गरिदिनु अथवा चाहिँ तपाईँको यसलाई रोटेट गरिदिनु भने यो सफा हुन्छ।
हाम्रो दाँतको कुरा गर्दाखेरि यो हाम्रो दाँत हो है। यो दाँतको बाहिरपट्टिको भागलाई हामीले इनामेल भनेर भन्छौँ, त्यसपछिको अर्को भागलाई हामीले डेन्टिन भन्छौँ र भित्रपट्टिको भागलाई चाहिँ हामीले पल्प भन्छौँ। यो पल्पमा चाहिँ हाम्रो नसा, ब्लड भेसल्स, नर्भ्सहरू हुन्छ। अब बिस्तारै के हुन्छ भने किरा लाग्दाखेरि चाहिँ सुरुमा हाम्रो दाँतको बाहिरपट्टिको भागमा किरा लाग्छ, त्यसपछि त्यसलाई हामीले सुरुमै रोकथाम गरिएनौँ भने चाहिँ त्यो भित्रपट्टि लाग्छ, फेरि त्यसपछि गएर हाम्रो नसामा छुन्छ। यसले नसामा छोइसकेपछि हामीलाई दाँत सिरिङ सिरिङ हुने, दाँत दुख्ने, धेरै जसो राति दाँत दुख्ने, कहिलेकाहीँ सास गनाउने, यो समस्याहरू चाहिँ एकदम कमनली नै हुन्छ। अब दाँत एक्चुली डेन्टल केरिज कसरी लाग्छ त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो मुखमा तपाईँको एउटा प्लाक भन्ने हुन्छ। प्लाक भनेको के हो भने कहिलेकाहीँ हामीले खानेकुराहरू खाँदाखेरि मुखको वरिपरि एउटा लेउको लेयर जस्तो जमेर बसेको हुन्छ। यो जस्ट एउटा लेउको लेयर मात्र होइन, यसमा तपाईँको ब्याक्टेरिया, माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ। यो ब्याक्टेरियाहरूले चाहिँ हामीले के गर्छ भने नर्मल्ली हामीले भन्ने गर्छौँ गुलियो खायो भने किरा लाग्छ भन्ने गर्छौँ। त्यो गुलियो चाहिँ हाम्रो मुखमा भएको ब्याक्टेरियाहरूले पनि मन पराउँछ र उनीहरूले चाहिँ त्यो ब्याक्टेरियाहरूले चाहिँ त्यो गुलियोबाट चाहिँ एसिड प्रड्युस गर्छ र त्यो एसिडले चाहिँ हाम्रो दाँतलाई अट्याक गर्छ र बिस्तारै यसले चाहिँ किरा लाग्न स्टार्ट हुने हो। अब किरा लाग्न स्टार्ट हुँदा सुरुमा देखिँदाखेरि कालो कालो धब्बा, कहिलेकाहीँ दाँतभन्दा डिफ्रेन्ट कलरको स्पट्सहरू देखिन्छ। यो स्पट्सहरू हजुरहरूले सुरुमै डायग्नोज गरेर किरा लागेको छ भनेर डेन्टलमा आउनुभयो भने त्यति बेलै हामीले नर्मल फिलिङ गर्ने हो यसलाई। तर बिस्तारै तपाईँहरूले यसलाई यत्तिकै छोड्नुभयो, हेलचेक्राइ गर्नुभयो भने चाहिँ यो तल पुग्दै तपाईँको नसासम्म छुन्छ र नसाबाट पनि तल इन्फेक्सन हुन्छ। कहिलेकाहीँ मुखमा पिप जम्ने, दुख्ने, छुँदाखेरि पनि दुख्ने भन्ने हुन्छ। यो चाहिँ तपाईँको किरा तल जरासम्म पुगेर त्यहाँनिर पिपको थैली जमेर दुख्ने हो। त्यही भएर it is very much important that we visit the dentist regularly. डेन्टिस्टलाई चाहिँ रेगुलरली एभ्री 6-6 मन्थमा भिजिट गरेको चाहिँ राम्रो। तपाईँले चाँडो ट्रिटमेन्ट गर्नुभयो भने यसलाई फिलिङ मात्र गरेर बचाउन सकिन्छ, तर तपाईँले जति ढिलो गर्नुभयो त्यति नै यो तल नसासम्म छुन्छ र आरसिटी, जसलाई हामीले रुट क्यानल ट्रिटमेन्ट भन्ने गरिन्छ, आरसिटी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको अलिकति पेनफुल हुन्छ, कस्टली हुन्छ। अब डेन्टल केरिज भनेको चाहिँ हजुरको एउटा प्रिभेन्टेबल डिजिज हो। यो चाहिँ खासमा हजुरले पहिल्यै रोकथाम गर्न सकिन्छ। अब यसको लागि के गर्ने त भन्दाखेरि अघि युवराज सरले भने जस्तै दाँत दुईचोटि माझ्नुपर्छ जहिले पनि, र सितिमिति कुनै पनि टुथपेस्टले होइन कि हजुरको फ्लोराइड भएको टुथपेस्टले नै माझ्नुपर्छ दाँत। फ्लोराइड भनेको एउटा यस्तो तत्त्व हो जसले हजुरको दाँतलाई किराबाट लाग्न बचाउँछ। त्यही भएर फ्लोराइड भएको टुथपेस्ट बिहान बेलुका रेगुलरली कुल्ला गर्ने। र दाँत माझेर मात्रै पनि हुँदैन, हजुरले दाँतको बिचबिचमा पसेको खानाहरू, त्यो मैले अघि भने जस्तै प्लाक हटाउनको लागि चाहिँ फ्लसिङ गर्न जरुरी छ। एउटा धागो पाउँछ डेन्टल फ्लस भन्ने, त्यो फ्लस हामीले दुईवटा दाँतको बिचमा छिराएर युज गर्यो भने त्यसले दुईवटा दाँतको बिचको पनि फोहोरहरूलाई मजाले निकाल्छ। त्यो बाहेक अर्को भनेको हामीले नर्मली सुन्ने गर्छौँ गुलियो खायो भने किरा लाग्छ भनेर। खासमा गुलियो मात्र होइन, कार्बोहाइड्रेट भन्ने एउटा तत्त्व हुन्छ। कार्बोहाइड्रेट खाएको कार्बोहाइड्रेटमा भएको फुडमा सुगर हुन्छ। त्यो सुगरमा केले अघि भने जस्तै ब्याक्टेरियाले सुगर मन पराउँछ, त्यसले त्यहाँबाट एसिड प्रड्युस गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ खान मिल्छ तर ब्रस गर्नु पर्यो रेगुलरली, अनि लिमिट गर्नु पर्यो। खान त मिल्यो तर धेरै अमाउन्टमा खानु पनि मिलेन, त्यो हाम्रो हेल्थको लागि पनि राम्रो होइन। प्लस नर्मली धेरै जसो बच्चाहरूको के हुन्छ भने केही खानेकुराहरू बिचबिचमा, मिल्सहरूको बिचबिचमा स्न्याक्सहरू, गुलियो स्न्याक्सहरू खाने बानी हुन्छ, त्यो पनि कम गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको सुगर फुडहरू स्पेसली स्टिकी फर्ममा चाहिँ खानु भएन, जुन हाम्रो दाँतमा धेरै टाँसिन्छ, त्यसले पनि तपाईँको किराहरूले त्यहाँनिर त्यसलाई एउटा ठाउँ प्रड्युस बनाइदिन्छ, त्यही भएर त्यो पनि लिमिट गर्नु पर्यो। र मोस्ट इम्पोर्टेन्टली चाहिँ हजुरको regular dental visit is must। Every 6-6 मन्थ्समा चाहिँ डेन्टल भिजिट गर्न जरुरी नै छ। यदि हजुरहरूको दाँतमा किराले खाएको छ भने त्यसलाई फिलिङ गर्न सकिन्छ, which is very much simple। Just तपाईँको किरा लागेको भागलाई फालेर भर्ने मात्रै हो। तर यदि तपाईँको केही गरेर तपाईँलाई थाहा भइ भए पनि तपाईँले हेलचेक्राइ गर्नुभयो भने बिस्तारै पछि तपाईँको नसासम्म पुग्छ र त्यहाँ यहाँ पुगिसकेपछि हजुरलाई दुख्न थाल्छ र यसको लागि हामीले रुट क्यानल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।